अर्थमन्त्री हुनुहुन्थ्यो अन्तरिम सरकारको र चाहिँ पे कमिसन एउटा गठन भएको थियो। कर्मचारीको तलब 100% बढाउनु पर्यो, त्यसले इन्फ्लेसन हुन्छ कि हुँदैन भनेर राष्ट्र ब्याङ्कलाई एउटा चाहिँ अध्ययन गर्न लगाइएको थियो र त्यो तलब बढाउँदा इन्फ्लेसन कम गर्ने उपाय के हुन्छ भनेर अनिवार्य बचतको अवधारणामा जानुपर्छ भनेर अप्रत्यक्ष रूपमा सुझाव लेख्ने मान्छे म थिएँ र त्यो अनिवार्य बचतको कन्सेप्ट चाहिँ पछि गएर नागरिक लगानी कोष नाममा न्वारन भएर स्थापना भएको हो। त्यतिखेर तलब 100% पनि भएन, पछि अनिवार्य बचत पनि भएन। सुरुमै यसको उद्देश्य लडखडायो। यो करारी बचत गर्ने र चाहिँ कर्मचारीहरूको अनिवार्य बचत विकास गर्ने नै गरी विकास भएको संस्था हो। यसमा तपाईँहरूलाई कसैलाई पनि दुविधा नराख्नु भए हुन्छ, किनभने यसको सुरुवाती बिन्दुमा म आफै संलग्न भएको हुनाले यसको स्कोपको बारेमा तपाईँहरूलाई स्पष्ट पार्नु जरुरी छ। अब यो अनिवार्य बचत करारी बचत किन गर्नु पर्यो भन्नेको पनि इतिहास छ। जुन जुन मुलुकहरूले आफ्नो पुँजीले विकास गरेका छन्, स्वेच्छाले गरिएका बचतले मात्रै पुग्दो रहन्छ। मलेसिया, सिङ्गापुर, कोरिया अथवा अरू मुलुकहरूको, धेरै मुलुकहरूको पुँजी बजारको विकासको इतिहास हेर्नुहोस्, आन्तरिक बचतको विकास भएको इतिहास हेर्नुहोस्, खास गरी दक्षिण पूर्वी एसियाली मुलुकहरूको हेर्नुहोस्, त्यहाँ यस्ता करारी बचतहरू, चाहे त्यो बिमाको माध्यमबाट होस्, चाहे त्यो सञ्चय कोषको माध्यमबाट होस्, चाहे त्यो अवकाश कोषको माध्यमबाट होस् या अरू किसिमको चाहिँ नागरिक लगानी कोषको स्किम जस्तो माध्यमबाट होस्, त्यस्ता करारी बचत चाहिँ कुल बचतको 50, 60, 70% सम्म भएका मुलुकहरू पनि छन्। त्यस्तै बचतले दीर्घकालीन लगानीको लागि स्रोत जुटाउँछ, त्यस्तै बचतले अनि हाम्रा पूर्वाधारहरूमा लगानी हुन्छ र त्यस्तै बचतले मुलुकको एउटा स्वाधीन आत्मनिर्भर मुलुकको विकास हुन्छ। त्यस कारणले त्यस्तो बचत वृद्धि गर्नलाई संस्थागत रूपमा पनि प्रयास गर्नुपर्छ भन्ने सन्दर्भमा सञ्चय कोषको अतिरिक्त नागरिक लगानी कोषको स्थापना भएको हो। तपाईँहरू यसबाट धेरै विचलित हुन पनि नखोज्नुहोस् र धेरै हात फैलाउने कुरा पनि नगर्नुहोस्। तपाईँहरूको स्थापनाकै सीमा छन्, त्यसलाई राम्रोसँग कार्यान्वयन गर्नुभयो भने तपाईँहरूलाई पर्याप्त बिजनेस पुग्छ। दिएको काम कम गर्ने, नदिएको क्षेत्रमा त्यहाँ आँखा लगाउने, अब यत्रो क्षेत्रफल जग्गा भएको छ, यो पारीको पनि लिन पाए हुन्थ्यो, होइन। यो भवन बनाउनुहोस्, राम्रो भवन बनाउनुहोस्, बलियो भवन बनाउनुहोस्, व्यवसाय गर्नुहोस् र विकास गर्नुहोस्। हाम्रो आकाङ्क्षाहरू असीमित हुन्छन्, तर त्यसलाई हाम्रो कर्तव्यको दायराभित्रबाट बाँध्न सक्नुपर्छ। मेरो पहिलो सुझाव यहाँहरूलाई यो रह्यो। यो रह्यो इतिहासको कुरा र वर्तमानको सन्दर्भमा मैले जोड्न चाहेँ। दोस्रो विषय, यसको संस्थागत संरचना। जुन बेला नागरिक लगानी कोष स्थापना भयो त्यो बेला नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कको अहम भूमिका छ। कुनै बेला नेपाल राष्ट्र ब्याङ्क सेयर होल्डर हो, तर नेपाल राष्ट्र ब्याङ्कको आफ्नै ऐनले नागरिक लगानी कोषमा लगानी गरिरहनु कानुनी रूपमा ठिक थिएन र त्यो भएन पनि। त्यसकारण राष्ट्र ब्याङ्क बाहिरिएको छ र अरू संस्थाहरू प्रवेश गर्नुभएको छ। त्यो जिम्मेवारीसहित राष्ट्र ब्याङ्कले जुन जिम्मेवारी साथ यो संस्थालाई अघि बढाउन चाहेको थियो त्यो पुँजी हस्तान्तरण गरिएको छ। तर तपाईँहरूप्रतिको विश्वास, तपाईँहरूप्रति जुन किसिमको चाहिँ एक किसिमको तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने आँटसहित त्यो पुँजी त्यो हस्तान्तरण गरिएको छ, त्यसलाई तपाईँहरूले उच्च मनोबलका साथ अघि बढाइदिनु होला र यसलाई एउटा वित्त बजारको बलियो संस्थाको रूपमा अघि बढाउन नयाँ सेयर होल्डरहरूले काम गरिदिनु होला। मेरो यहाँहरूलाई शुभकामना पनि छ र त्यो मेरो यहाँहरूलाई एउटा अनुरोध पनि छ। त्यसपछि यसको दायरा विस्तारको विषयमा हामी योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई मुलुकव्यापी बनाउन चाहन्छौँ। संविधानको मौलिक हकमा उल्लेख भएको सामाजिक सुरक्षाको हक दुई प्रकारले पुरा गर्ने हो। जसले योगदान गर्न सक्छ उसलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीबाट अघि बढाउने हो। जसले योगदान गर्न सक्दैन उसलाई राज्यले उसको योगदानको अंश पुरा गरिदिएर उसलाई सामाजिक सुरक्षाको स्किममा लिएर आउने हो। सेवारत कर्मचारीहरू, तलब भत्ता खाने कर्मचारीहरू, जुनसुकैको होस्, सरकारको होस्, अन्य सुरक्षा निकायको होस्, चाहे त्यो शिक्षक होस्, विश्वविद्यालयको प्राध्यापक होस् या गैर सरकारी संस्था र क्षेत्रमा काम गर्ने मानिसहरू हुन्, यस्ता मानिसहरू तलबी हुन्छन् र उनीहरूले आफ्नो तलबको केही अंश योगदान गरेर आफ्नो भविष्य सुनिश्चित गर्छन्। यो योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली नै हो र यो करारी बचत नै हो। अब तपाईँहरू बिमा पनि गर्न चाहनुहुन्छ भने तपाईँहरूको बचतको चाहिँ बिमा यहाँ होला, तर स्वास्थ्य बिमा गर्नलाई तपाईँहरूले खोज्नुभयो भने फेरि उल्टो हुन्छ। त्यो अरू बिमा कम्पनीहरू हुन्छन्, अरूले गर्ने कामहरू हुन्छन्। त मैले यहाँ के भन्न खोजिराखेको छु तपाईँहरूलाई भने, यस्तो किसिमको योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई अघि बढाइरहनलाई तपाईँहरूले समेट्नुपर्ने क्षेत्रहरू, दायराहरू, अहिलेको नागरिक लगानी कोषको संशोधन विधेयकमा त्यो कुरा आइसकेको छ। तपाईँहरूले त्यो ऐन कार्यान्वयनमा गरिरहँदाखेरि बढी स्वायत्तता र बढी अधिकार र बढी स्पष्ट मार्गदर्शन पाउनुहुन्छ। मलाई लाग्छ अब यसमा धेरै दुविधामा हामी बस्नुपर्ने छैन। तर यति भनेर सामाजिक सुरक्षाको बारेमा दुई तिनवटा कुराहरू भन्न चाहन्छु। पहिलो कुरा, हामीसँग यति धेरै निकाय भयौँ सामाजिक सुरक्षाको सन्दर्भमा काम गर्ने, धेरै निकायहरू र डुप्लिकेसन हुने डर पनि भयो। अब त्यसमाथि अहिले सामाजिक सुरक्षा कोष छुट्टै योगदानमा आधारित निजामती कर्मचारीको लागि सामाजिक सुरक्षा कोष भनेर हामीले भन्यौँ, त्यो छँदैछ। श्रमिकहरूको लागि छुट्टै कोष पनि छँदैछ। अब नागरिक लगानी कोषको आफ्नै कोष छँदैछ, सञ्चय कोष कोषै कोषै कोष, चार पाँचवटा त कोष नै कोष भए। अब हाम्रो यस्तो बेला आएको छ, हामीले सम्पूर्ण सामाजिक सुरक्षाका कार्यक्रमलाई एउटै छातामुनि ल्याएर एकीकृत गरेर सुदृढीकरण गरेर विश्वका विकसित मुलुकहरूमा भए जस्तै सामाजिक सुरक्षा सम्बन्धी संस्थाहरू, सोसल सेक्युरिटी इन्स्टिट्युसन्स र सोसल सेक्युरिटीसँग सम्बन्धित परिचय पत्र बाँड्नेदेखि लिएर एकद्वारले सामाजिक सुरक्षा दिने कुराहरूदेखि लिएर सबै कुराहरू विस्तार गर्दै लैजाने कुराहरूलाई लैजानु छ। यो हाम्रो अलि दीर्घकालीन योजनामा छ। यो अर्को वर्षै म भन्दिनँ, तर 5 वर्षभित्रमा हामीले यसको सम्पूर्ण संस्थागत संरचनालाई पुनर्संरचित गर्नु छ, चाहे ती कोष सरकारमा रहेका हुन्, चाहे ती कोषहरू तपाईँहरूको जस्तो संस्थामा रहेका हुन्। यसको बारेमा हामीले पुनर्संरचना, पुनर्अभिमुखीकरण के के गर्नु छ त्यो हामीले गर्दै जानुपर्नेछ। र हामीले सरकारले गर्ने सामाजिक सुरक्षा कामहरू सरकारको कार्यक्रमबाट हुन्छ, योगदानमा आधारित अर्को प्रक्रियाबाट हुन्छ। त्यसरी हामी अघि बढ्न खोजेका छौँ। बिमामा सबैको पहुँच हामीले भनेका छौँ। बेरोजगारहरूलाई काम दिने हो, निश्चित दिन काम दिन सकिएन, निश्चित क्षेत्रकामा काम दिन सकिएन भने उनीहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने हो। बालबालिकालाई हामीले सामाजिक सुरक्षाको दायरामा ल्याइरहेका छौँ, वृद्धलाई हामीले ल्याएको त 25 वर्ष भइसक्यो। त्यसो हुनाले अब चाहिँ अवकाशित जीवन चाहिँ सुरक्षित होस्, त्यो जीवनको लागि उसले अहिले नै धेरै चिन्ता गर्नु पनि नपरोस्, धेरै लोभ गर्नु पनि नपरोस्। त्यो भनेर हामीले चाहिँ अवकाशित जीवनलाई सुरक्षित, वित्तीय रूपमा सुरक्षित गर्नलाई यस्ता स्किमहरू अघि बढाउने हो। स्वास्थ्य र भौतिक रूपमा चाहिँ सुनिश्चित हुनलाई स्वास्थ्य बिमा गर्ने हो। यो दुईटै स्किम चलाएका छौँ। 70 वर्षभन्दा माथिको उमेरको 1 लाख रुपियाँसम्मको उमेरकाहरूलाई 1 लाख रुपियाँसम्मको जीवन बिमा निःशुल्क गरिदिने भन्ने सरकारको नीति पनि त्यसैको एउटा अङ्ग हो। त्यसरी यहाँहरूले बुझिदिनु होला। त्यसो हुँदाखेरि तपाईँहरूले एउटा के कुरामा अत्यन्त धेरै आत्मविश्वास साथ अघि बढ्नुपर्छ भने मुलुकले सामाजिक सुरक्षाका यति धेरै कार्यक्रम गर्दा त्यसको हामी एउटा अभिन्न अङ्ग हौँ, हामी बलियो अङ्ग हौँ र सरकारको यो अभियानमा हामी सँगसँगै अघि बढ्छौँ भन्ने कुरा आत्मसात गरेर तपाईँहरू अघि बढिदिनु होला। मेरो तपाईँहरूलाई यो अनुरोध रह्यो। अब यहाँ अघि बोल्ने साथीहरूले केही शब्दहरू भन्नुभएको छ, मैले पनि टिप्दै थिएँ, तिनै शब्दहरू म पनि दोहोऱ्याउँछु। यो संस्थाको दीर्घकालीन पुँजी बजारमा यसको भूमिका बढी महत्त्वपूर्ण छ। किन भनेर मैले भनिसकेँ, नेपालमा अहिले व्यापार मात्रै गरेर दीर्घकालीन उच्च दिगो आर्थिक वृद्धि हासिल हुँदैन। उद्योग व्यवसाय चाहियो, आय आर्जनका क्षेत्रहरू चाहियो। आय आर्जनका क्षेत्रहरू व्यापार बाहेक, अल्पकालीन कृषि बाहेक हेर्ने हो भने व्यावसायिक पूर्वाधारका क्षेत्रहरू नै हुन्, जहाँ दीर्घकालीन लगानीको आवश्यकता पर्छ। त्यस्तो क्षेत्रमा लगानी गर्ने ब्याङ्क वित्तीय संस्थाहरू क्रमशः जाँदै हुनुहुन्छ, तर तपाईँहरूको कोषको पुँजीले त्यसलाई सहयोग गर्छ। त्यसै गरी स्वपुँजीबाट बजारबाट पुँजी उठाउन चाहने, धितोपत्रबाट बजारबाट पुँजी उठाउन चाहनेलाई तपाईँको लगानीले, तपाईँको सहभागिताले त्यहाँबाट पुँजी उठाउन सहयोग गर्छ, जुन पुँजी दीर्घकालीन लगानीको लागि जान्छ। त्यसो हुनाले चाहे ऋणको माध्यमबाट होस्, चाहे त्यो पुँजी बजारमा स्वपुँजीमा लगानीको माध्यमबाट होस्, जुन तपाईँहरूले गरि नै रहनु भएको छ त्यो राम्रो पनि छ। त्यसको माध्यमबाट तपाईँहरू पुँजी बजारको खेलाडी हो, पुँजी बजारको सक्रिय भूमिका निर्वाह गर्ने संस्था हो। तर मुद्रा बजारमा धेरै नखेल्नुहोस्। तपाईँहरूको क्षेत्र मुद्रा बजार होइन। मुद्रा बजारमा ब्याज दरलाई तलमाथि पार्ने प्रयास पनि नगरिदिनुहोस्, यो तपाईँहरूको क्षेत्र होइन। त्यसमा हामीले नजिकबाट हेरेका छौँ। म त फेरि अर्को नियामक निकायबाट आएको हुनाले झन् नजिकबाट देख्छु यी कुराहरू। त्यसो हुनाले तपाईँहरूले मुद्रा बजारमा खेल्न खोज्नुभयो भने अघि भनेको तपाईँहरूको नियमनकारी निकाय छैन होइन, छ, त्यो अहिले अर्थ मन्त्रालयले नै हेर्ने हो। राष्ट्र ब्याङ्कलाई त्यो जिम्मेवारी दिन सकिन्छ कि भनेर हामीले कानुनी बाटो खोज्दैछौँ, त्यो बेग्लै कुरा हो।
तर समग्रमा सरकारी संस्थानहरू सबैलाई नियमन गर्ने छुट्टै कानुन पनि बन्दैछ। त्यसमा वित्तीय संस्थाहरूलाई हेर्ने कसरी भन्ने एउटा फरक कुरा छ, तर गैर वित्तीय संस्थाहरूलाई हेर्ने कानुनको त मस्यौदै भइराखेकै पनि छ सबै संस्थानहरूलाई। तर वित्तीय संस्थाहरू जो करारी बचतसँग सम्बन्धित संस्थाहरू छन्, यिनीहरूको बारेमा कसले नियमन गर्ने र कसले सुपरभिजन गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। तर छलफल गर्दैछौँ भनेर नियामक छैन होइन, कसले स्पष्ट भूमिकामा काम गर्ने भन्ने मात्रै हो। त्यसो हुनाले नजिकबाट नियमनकारी निकायले हेरिराखेको छ भन्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनुपर्छ। अब अलिक खुद्रा खाद्री के कुराहरू गरौँ। अघि एकजना भाइले भन्नुभयो A plus B whole square equals to A square plus 2ab plus 9 कक्षा 7-8 कक्षामा पढेको त त्यो याद भयो, तर त्यो ए पनि नेगेटिभ र बी पनि नेगेटिभ भयो भने नेगेटिभ भ्यालुको त न स्क्वायर हुन्छ न स्क्वायर रुट हुन्छ, त्यो चाहिँ स्कुलमा पढाइँदैन क्या। फेरि पोजिटिभ भयो भने सिनर्जी आउँछ, नेगेटिभ भ्यालुको चाहिँ स्क्वायर पनि बन्दैन, स्क्वायर रुट पनि बन्दैन, कम्प्युटरले पनि नेगेटिभ भ्यालुको स्क्वायर गर्दैन। अहिलेको औद्योगिक जुन इन्डस्ट्रियल रेभोल्युसन भन्छौँ हामी, फिफ्थ इन्डस्ट्रियल रेभोल्युसनले चाहिँ अब नेगेटिभ भ्यालुको पनि स्क्वायर रुट पनि निकाल्ने र स्क्वायर पनि गर्ने।